दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र। आज मैले लिएर आएको छु जन्मकुण्डलीमा विशिष्ट किसिमको राजयोग, जसलाई हामी रज्जु योग फलबारे सम्पूर्ण जानकारी भनेर मैले लिएर आएको छु। यो रज्जु योग कसरी बन्छ, यसको फलादेश के हुन्छ, यसको सूत्र के हो, या मैले उदाहरण कुण्डली सहित अनि फलादेश के हुन्छ भनेर मैले सम्पूर्ण कुराहरू लिएर तपाईहरु सामु उपस्थित भएको छु। तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला, जसबाट मैले लिएर आउने नयाँ नयाँ भिडियोहरू, रोचक रोचक भिडियोहरू तपाईले घरमा बसी बसी आरामले आफ्नो जन्मकुण्डली आफै हेर्न सक्नुहुनेछ। तपाईँलाई म ज्योतिष आउने पक्कै बनाउने छु। तपाईहरुले अब लाइक गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब आजको हाम्रो क्लास सुरु गर्न गइरहेको छु। यो रज्जु योगको सूत्र के हो, यसको फलादेश के हुन्छ भन्ने कुरो म तपाईँलाई बताउन गइरहेको छु। मैले यहाँ सूत्र भनेर लेखेको छु। यदि जन्मकुण्डलीमा सम्पूर्ण सात ग्रह चर राशि भनेको 1 4 7 10 मेष, कर्कट, तुला र मकर राशिमा स्थित हुनुपर्छ भएको खण्डमा त्यहाँ चाहिँ रज्जु योग भनिन्छ। राहु र केतुलाई मान्य गरिँदैन, राहु र केतु चाहिँ मान्य हुँदैनन्। अब यहाँ मैले देखाएको छु, हेर्नु है, यहाँ मैले चर राशि, मैले चर स्थिर द्विस्वभाव राशि के हो त भन्ने कुरो म तपाईँहरूलाई मैले बताइसकेको छु। चर राशि कस्तो, स्थिर राशि के हो, द्विस्वभाव राशि के हो भन्ने कुरो मैले अगाडि भिडियो पनि बनाएको छु। तपाईँहरू गएर हाम्रो भिडियोमा गएर हेर्न सक्नुहुन्छ के रहेछ त यी राशि, यसको फल के हुन्छ भन्ने कुरो तपाईँलाई बताएको छु। 1 4 7 10 भनेको यो चर राशि हो। चर राशिमा सम्पूर्ण सात ग्रह हुनु पर्यो क्या, राहु केतु नभए पनि हुन्छ, यिनीहरू बिन्दु हुन्, ग्रह होइनन्, यिनीहरूको अस्तित्व छैन भौतिक, यो अदृश्य ग्रह हुन्, छाया ग्रह पनि भन्न सक्छौँ हामी। अरू भौतिक शरीर भएका ग्रह चाहिँ 1 4 7 10 राशिमा बस्नु पर्यो। कोठा जहाँसुकै होस् मतलब भएन, यो कोठो जहीँ पनि हुन सक्छन्। मैले तपाईँलाई यहाँ देखाएको छु, यो जहीँ जसोसुकै लेखेको, जतिसुकै राशि लेखेको होस्, जतासुकै कोठामा जति अङ्क पनि लेखेको होस्, 1 4 7 10 अङ्क लेखेको कोठामै सम्पूर्ण ग्रह हुनु पर्यो छन् भने यो रज्जु योग नामक योग बनिन्छ। अब फलादेश के हुन्छ भन्दाखेरि यस योगमा जन्मिने जातक एकदमै सुन्दर, भ्रमणशील, चर लग्न भएको मान्छे एकदम भ्रमणशील पनि हुन्छ। चर राशिमा ग्रह छन् भने एकदमै उत्साही खालको, रमाइलो उत्साही खालको, मोटिभेट गर्ने खालको, धन पार्जनको लागि विदेश विदेशमा एकदम भ्रमण गर्ने, क्रूर अनि दुष्ट स्वभाव हुन्छ जातकको, दुष्ट स्वभाववाला। अनि स्थान परिवर्तनबाट जातकलाई उन्नति हुन्छ के, घरमा बसिरह्यो भने जातकको उन्नति हुँदैन। स्थान परिवर्तन गयो, हिँडिरह्यो, हिँडेर भ्रमण गरेर व्यापार गरेर मार्केटिङहरू सम्बन्धी काम गर्यो होइन, विभिन्न काम गरेको खण्डमा चाहिँ जातकलाई बढीभन्दा बढी लाभ हुन्छ। एक ठाउँ बसेर उसले व्यापार व्यवसाय भन्दा पनि एकदम हिँडिरहनुपर्छ उसलाई सफल हुनको लागि, उन्नति गर्नेवाला हुन्छ भनिसकेँ मैले। यस्ता जातक विदेश जाने तथा धन आर्जन गर्ने, स्थिर बस्न नसक्ने हुन्छन् क्या जातकहरू, बस्न नसक्ने, खालि हिँड्ने, एकछिन बसेर काम गर्न भनेर यस्ता जातक बस्नै सक्दैनन्। चर राशि एकदम हिँड्नुपर्छ, डुल्नुपर्छ, घुम्नुपर्छ, हिँडाइ हिँडाइ गर्ने खालका हुन्छन्। अब यो मैले जहीँ पनि हुन्छ भनेको चाहिँ मैले हेर्नु है, यहाँ शनि पहिले भन्छु, सूर्य शुक्र बुधलाई यहाँ मैले मेष राशिमा चर राशिमा देखाएको छु, चन्द्र र मङ्गललाई कर्कट राशि चर राशिमा, गुरुलाई तुला राशिमा चर राशिमा, शनिलाई मकर राशिमा चर राशिमै देखाएको छु। अब फल कस्तो फलित हुन्छ भन्ने कुरामा चाहिँ कति यहाँ हेर्नु त ग्रह मैले धेरै ग्रह स्वगृही छन्। यहाँ सूर्य उच्चको हुनुहुन्छ, त्यहाँ चन्द्रमा स्वगृही छन्, शनिदेव यहाँ स्वगृही हुनुहुन्छ। अब यसरी नै ग्रह स्वगृही भए एकदम बलाबल भएर कारक भएर बस्नुभएको छ भने फेरि यो एकदम शुभ, एकदम राम्रो, उत्कृष्ट भनेको मतलब कति फल दिन्छ भन्ने कुरो, 1 लाखको फल दिन्छन् कि 1 करोडको फल दिन्छन् कि 1 अर्बको फल दिन्छन् त भन्ने कुरो तपाईँलाई उदाहरण दिएको लागि कति फलित हुन्छ होइन, एकदमै तपाईँ राजयोग दिने हुन् कि अलिक कम योग दिने हुन् कि भन्ने कुरो ग्रहको बलाबलमा पनि भर पर्ने हुन्छ। हामीले नक्षत्रमा कुनमा बसेका छन्, ग्रह युद्ध केही छ कि भनेर हामीले हेर्नुपर्ने हुन्छ। धेरै थोक हेरेर मात्रै हामीले फलादेश भने गर्न सक्छौँ। अब कुन राशिमा नक्षत्रमा कुन बसेका छन्, अस्त गरेका छ कि सूर्यले मृत छन् कि वक्री छन् कि भन्ने कुरा हामीले धेरै कुरा हेर्नुपर्ने हुन्छ। यसको षड्बलमा के छ, षोडश वर्ग कुण्डलीमा के छन् भन्ने कुरो सबै थोक हेरेर मात्रै हामीले कुरोको चुरो अथवा निष्कर्ष निचोड निकाल्न सक्छौँ। अब यति भनेर तपाईँहरूलाई आज मैले यो रज्जु योग बारेमा तपाईँलाई सम्पूर्ण जानकारी बताइसकेको छु। तपाईँले पुरा भिडियो हेर्नुहोला, एकचोटि हेर्नु भएन बुझ्नु भएन भने दुईचोटि हेर्नुहोला है। म भोलि स्थिर राशिमा अनि द्विस्वभाव राशिमा बस्दा कस्दाखेरि कस्ता फल बनिन्छ, कस्तो योग बनिन्छ भन्ने कुरो म तपाईँलाई सम्पूर्ण फल लिएर आउनेछु। अब आज यति यति भन्दै म आजको हाम्रो क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। कोही ज्योतिष सिक्दै हुन्छ भने ज्योतिष सिक्ने साथीलाई फरवर्ड पनि गरिदिनु। तपाईँलाई म सजिलो भाषामा, बुझ्ने भाषामा अवश्य म लिएर आउनेछु। अब मैले यहाँ ग्रह चाहिँ जुन अवस्थामा पनि हुनसक्छन् है, यति कुरा बुझ्नु होला। जतिसुकै लेखेको होस् हामीले के बुझ्नु पऱ्यो भने 1 4 7 10 अङ्कमा चाहिँ सम्पूर्ण 7 ग्रह बसेको हुनु पऱ्यो, राहु र केतुलाई गनिँदैन भन्दै म अब आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई माया गर्नुहोला, हाम्रो च्यानलसँग जोडिएर रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।